कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। आजको यो सुन्दर दिनमा फेरि एउटा अर्को नयाँ कार्यक्रमको साथमा म तपाईँको सन्मुखमा हाजिर भएको छु परमेश्वरको वचनको सन्देश लिएर। अनि म निश्चय छु कि तपाईँले कार्यक्रमबाट निकै आशिष पाइराख्नु भएको छ अनि आत्मिक जीवनमा धेरै लाभ उठाइराख्नु भएको छ। आजको हाम्रो मनन गर्ने विषय हुनेछ परमेश्वर किन मानिस बन्नुभयो, सृष्टिकर्ता परमेश्वर किन मानिस बन्नुभयो। त्यसको निम्ति म बाइबलबाट एउटा खण्ड पढेर सुन्न सुरु गर्न चाहन्छु। म फिलिपीको पत्री त्यसको 2 अध्यायबाट पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, 6 पददेखि अगाडि, उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसको समानतामा हुनुभयो औ रूपमा मानिसको जस्तो भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्मै आफूलाई होच्याउनु भयो। यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। यसको साथसाथै म अर्को एउटा बाइबलको पद पनि पढ्न चाहन्छु। त्यो यूहन्नाको 1 अध्यायको 14 पद हो। यहाँ यसरी लेखिएको छ, अनि वचन देह हुन आयो र हाम्रो बीचमा अनुग्रह र सत्यले पूर्ण भई बास गर्यो औ हामीले उहाँको महिमा पिताबाट आउनुभएको एक्लो पुत्रको जस्तो महिमा देख्यो। यी दुईवटा बाइबलका खण्ड जो अहिले भर्खरै मात्र मैले पढेँ, यहाँनिर प्रभु येशू ख्रीष्ट स्वर्गलाई छोडेर संसारमा आउनुभएको कुरा लेखिएको छ। यूहन्नाको 1 अध्यायमा अझै राम्रोसँग मनन गर्यो भनेदेखि 1 पददेखि लिएर अगाडि यसरी भनिएको छ, आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो, वचन परमेश्वर नै थियो अनि उहाँ नै देह भएर आउनुभयो। 14 पदमा अहिले भर्खरै मैले पढेँ कि उहाँले शरीरको रूप धारण गरेर आउनुभयो। त्यसको अर्थ परमेश्वर सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ, उहाँ चाहिँ मानिस बनेर आउनुभयो। र आजको प्रश्न भनेको अथवा आजको हाम्रो विषय चाहिँ के छ भने परमेश्वर किन मानिस बन्नुभयो त, के जरुरी पर्यो, के कारण पर्यो उहाँ मानिस बन्नका लागि, जो स्वर्गमा हुनुहुन्थ्यो किन उहाँले मानिसको रूप लिएर संसारमा आउनु पर्यो? यहाँनिर त अझ के लेखेको छ भनेदेखि आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसको समानतामा हुनुभयो। को हो त त्यो? त्यो चाहिँ परमेश्वर जो प्रभु येशू ख्रीष्टमा भएर आउनुभयो। बाइबलमा लेखिएको छ प्रभु येशू ख्रीष्टमा परमेश्वरको सम्पूर्ण परिपूर्णता बास गर्छ। अर्को शब्दमा प्रभु येशू ख्रीष्ट जो संसारमा आउनुभयो उहाँ परमेश्वर नै हुनुहुन्छ। म फेरि तपाईँलाई एउटा कुरो स्पष्ट गरौँ, त्यो चाहिँ के भनेदेखि उहाँ एउटा सिद्ध मानिस भएर आउनुभयो, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो। दुईवटा कुरो उहाँको जीवनमा, एउटा चाहिँ उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ, परमेश्वरमा हुने सबै गुणहरू उहाँमा छन्, अनि अर्कोतिर चाहिँ उहाँ सिद्ध मानिस हुनुहुन्छ, किनभने मानिसमा हुने जस्ता खालका गुणहरू छन्, कमजोरीहरू छन्, ती सबै लिएर आउनुभयो। एउटा कुरो मात्रै फरक छ उहाँसँग, त्यो चाहिँ के छ भनेदेखि उहाँमा पाप थिएन, जबकि मानिसहरूमा चाहिँ सबैमा पाप छ। प्रभु येशू ख्रीष्ट स्वर्गलाई छोडेर पृथ्वीमा आउनुभयो, सर्वोच्च परमेश्वर जसले सबै सृष्टिका थोकहरूमा राज्य गर्नुहुन्छ, तर मानिस बनेर उहाँ आउनुभयो। अनि आजको हाम्रो विषय चाहिँ परमेश्वर किन मानिस बन्नुभयो। पहिलो बुँदामा म के भन्न चाहन्छु भने मानिस बन्नुभएको एउटा पहिलो कारण चाहिँ उहाँले मानिस जातिप्रति अति नै प्रेम गर्नुभयो। मानिस जातिप्रति भएको उहाँको प्रेमको कारणले गर्दाखेरि उहाँ मानिसै बनेर आउनुभयो। बाइबलमा लेखिएको छ के भनेदेखि यसरी लेखिएको छ, भाइहरू रगत र मासुको हकदार भएको हुनाले उहाँ आफै पनि शरीरको रूप धारण गरेर आउनुभयो। अनि ती भाइहरू को हुन्? ती भाइहरू तपाईँ अनि म हुँ। तपाईँ जसले यो कार्यक्रम हेरिराख्नु भएको छ, तपाईँ हरेक व्यक्ति प्रभु येशूका भाइहरू हुनुहुन्छ, म पनि हुँ। तर हामी चाहिँ पापी मानिसहरू थियौँ।
हाम्रो पापबाट छुटकारा दिनका लागि उहाँ मानिस बनेर आउनुभयो। यूहन्ना 3 अध्यायको 16 पदमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाईँ र म प्रति भएको अत्यधिक प्रेमको कारणले गर्दा परमेश्वर आफै स्वर्गमा रमाइलो गर्दै बस्न सक्नु भएन। उहाँ मानिस बनेर यो धरतीमा आउनुभयो अनि येशू ख्रीष्टको रूप धारण उहाँले गर्नुभयो। मानिसको रूप धारण गरेर उहाँ आउनुभयो। अनि भर्खरै अहिले हामीले पढ्दै थियौँ, फिलिपीको 2 अध्यायमा लेखेको छ कि उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसको समानतामा हुनुभयो। अनि अझै यहाँ के लेखेको छ भनेदेखि रूपमा मानिस जस्तो भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो र क्रुसको मृत्युसम्मै आफूलाई होच्याउनु भयो। मानिसको समानतामा उहाँ आउनुभयो। कारण के रहेछ भन्दाखेरि मानिसलाई उहाँले यति धेरै प्रेम गर्नुभयो कि त्यसै प्रेमको कारणले गर्दा नै उहाँ यो धरतीमा आउनुभयो, शरीरको रूप धारण गरेर उहाँ आउनुभयो। दोस्रो बुँदामा चाहिँ उहाँ पापी मानिसहरूको उद्धारको निम्ति मानिस बनेर आउनुभयो। किन परमेश्वर मानिस बन्नुभयो? आजको हाम्रो विषय त्यो हो। अनि उत्तर चाहिँ यो हो कि पापी मानिसहरूको उद्धारको निम्ति उहाँ मानिस बनेर आउनुभयो। पहिलो कुरो चाहिँ उहाँको प्रेम प्रकट गर्नका लागि आउनुभयो, प्रेमको कारणले गर्दा आउनुभयो। उहाँले त्यतिकै मानिस पापमा मरिरहेको देख्न चाहनु भएन अनि उहाँ आउनुभयो। दोस्रो कुरो म तपाईँलाई बताउँदैछु, पापी मानिसको उद्धार गर्नका लागि उहाँ मानिस बनेर आउनुभयो। एक पटकको कुरा हो, मत्तीको सुसमाचारको 9 अध्यायमा लेखिएको छ, प्रभु येशू आफ्नो जीवनका दिनहरूमा गइरहनु भएको थियो एउटा ठाउँमा, अनि एउटा मान्छेलाई उहाँले देख्नुभयो, मत्ती उसको नाम हो, महसुल उठाउने काम गर्थ्यो। अनि ती दिनहरूमा महसुल उठाउनेहरूलाई पापी भनेर सम्बोधन गरिन्थ्यो। अर्को मान्छे पनि छ बाइबलमा, जक्कै भनिन्छ, उसलाई त सबैले नै पापी भन्थे। अनि प्रभु यीशुले भन्नुभयो, मेरो पछि लाग। मत्ती प्रभु यीशुको पछि लाग्यो। अनि त्यसपछि प्रभु यीशु त्यहाँ भएका अरू मानिसहरूसँग खान बस्नुभयो। अनि जब सदुकी फरिसीहरू जसले आफैलाई धर्मी भन्दथे, उनीहरूले भने, यो कस्तो मानिस रहेछ, पापी मानिसहरूसँग यो बसेर खाँदो रहेछ। अनि प्रभु यीशुले 9 अध्याय, मत्ती 9 अध्यायको 9 देखि 13 पदसम्म के भन्नुभयो भनेदेखि, रोगीलाई वैद्यको आवश्यकता पर्छ, डाक्टरको आवश्यकता पर्छ, औषधिको आवश्यकता पर्छ, निरोगीलाई होइन। अनि 13 पदमा प्रभु यीशुले भन्नुभयो, उहाँले भन्नुभयो, म धर्मीहरूलाई होइन तर पापीहरूलाई उद्धार गर्न र उनीहरूलाई बचाउनका लागि आएको। अनि संसारमा को धर्मी छ? बाइबलमा लेखेको छ सबैले पाप गरेका छन् अनि कोही पनि धर्मी छैन, परमेश्वरको महिमा रहित भएका छन्। रोमीको 3 अध्यायको 23 पदमा लेखेको छ सबैले पाप गरेको छ अनि परमेश्वरको महिमा रहित भएको छ, कोही पनि धर्मी छैन। अनि त्यसै कारणले गर्दा प्रभु येशू परमेश्वरका पुत्र भएर आउनु पर्यो, परमेश्वर आफै मानिस बनेर संसारमा आउनु पर्यो। अनि किन आउनु पर्यो? प्रभु किन आउनुभयो? किनभने रोमीको 6 अध्यायको 23 पदमा लेखेको छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। प्रिय मित्रहरू, यदि प्रभु येशू ख्रीष्ट मान्छे बनेर नआउनु भएको भए र तपाईँ र मेरो लागि नमर्नु भएको भए, यदि उहाँले रगत नबगाउनु भएको भए, किनभने येशूको रगतले मात्रै तपाईँ र मेरो पाप क्षमा हुन्छ, पाप धोइन्छ। येशूको रगतबाट पखालिएका धोइएकाहरू मात्रै परमेश्वरको राज्यमा जान सक्छन्। अनि यसकारण म के भन्न चाहन्छु भनेदेखि पापको ज्याला मृत्यु थियो। अनि यदि प्रभु येशूले हाम्रो मृत्युको दाम नतिर्नु भएको भएदेखि, मोल नतिर्नु भएको भएदेखि, पापबाट हामीलाई छुटकारा दिनको लागि आफ्नै रगत नबगाउनु भएको भएदेखि हामी सबै नरकमा जाने थियौँ। त्यसै कारणले गर्दाखेरि उहाँ आउनुभयो, मानिस बनेर आउनुभयो। रोमी 5 अध्यायको 8 पदमा लेखिएको छ, हामी पापी छँदै उहाँ ठिक समयमा हाम्रो निम्ति मर्नुभयो। तपाईँको लागि अनि मेरो लागि प्रभु येशू मर्नुभयो। किन? किनभनेदेखि पापी मानिसको उद्धार गर्नका लागि उहाँ आउनुभएको। उहाँ एउटा थुमा बनेर आउनुभयो। यूहन्नाको 1 अध्यायको 29 पदमा लेखिएको छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। प्रिय मित्र, तपाईँ र मैले प्रभु येशूको विषयमा सायद गलत कुरा सुनेका छौँ, गलत कुरा बुझेका हुन सक्छौँ। प्रभु येशू ख्रीष्ट यस्तो हो, उस्तो हो, त्यस्तो हो भनेर मानिसले जेसुकै भने पनि तपाईँले एउटा कुरा बुझ्नुहोस्, बाइबलको सन्देश यो हो कि तपाईँ र मेरो पाप धुनका लागि प्रभु येशू ख्रीष्ट परमेश्वरको थुमा भएर आउनुभएको छ। अनि जब तपाईँ र मैले आफ्नो पापलाई मानिलिन्छौँ, उहाँले हाम्रो पापलाई धोइदिनुहुन्छ। अर्को कुरो, तेस्रो बुँदामा म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि उहाँ मानिस बनेर आउनुभएको कारण, परमेश्वर मान्छे बनेर आउनुभएको कारण चाहिँ हामीलाई प्रशस्तताको जीवन दिनका लागि हो। प्रशस्तताको जीवन, थोरै खुसीको समय बिताउनलाई होइन। एकदमै बेचैनी भयो, एकदम के भन्छ चिन्ता भयो, फिक्री गयो भयो, त्यस कारणले गर्दा एउटा सिनेमा हलमा जाउँ, 3 घन्टा सिनेमा हेरेर त्यहाँ मन बहलाउँ, त्यो प्रकारले प्रभु येशू आउनुभएको होइन। तर उहाँ चाहिँ प्रशस्तताको जीवन दिनका लागि आउनुभयो। यूहन्नाको 10 अध्यायको 10 र 11 पदमा लेखिएको छ, प्रभु येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्नका लागि आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र तिनीहरूले प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले आएँ। अनि 11 पदमा प्रभु येशूले भन्नुभयो, असल गोठालो म हुँ, असल गोठालोले भेडाको लागि, आफ्ना भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्दछ। यूहन्ना 10 अध्यायको 10 र 11 पदमा त्यो कुरा लेखिएको छ। उहाँले भन्नुभयो, म प्रशस्तताको जीवन दिनका लागि आएँ। चोर चाहिँ चोर्न, मार्न र नाश गर्नका लागि आउँछ। अनि यो चोर उहाँले भन्नुभएको, सम्बोधन गर्नुभएको कसलाई त? के कुनै मान्छेलाई हो जसले गएर अर्काको घर चोर्छ? होइन। तिनीहरू त्यो चोरी पनि राम्रो त होइन। तर प्रभु येशूले चाहिँ शैतानलाई भन्नुभएको, शैतानले तपाईँको स्वास्थ्य चोरिदिन्छ, तपाईँको जीवन चोरिदिन्छ। तपाईँले यो संसारबाट यदि मृत्युमा हाल्न सक्यो भने उसले नरकमा लगेर फ्याँकिदिन्छ। प्रभु येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्नका लागि आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएको हुँ। अनि यो कुरोलाई तपाईँ र मैले यदि जान्यौँ भने, विश्वास गऱ्यौँ भनेदेखि के हुन्छ भनेदेखि हाम्रो उद्धार हुन्छ, पापबाट हामी छुटकारा पाउन सक्छौँ। पहिलो पत्रुस 2 अध्यायको 24 पदमा लेखिएको छ, प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, क्रुसमा मर्नुभयो, काठमा झुन्डिनु भयो। के को लागि? तपाईँ र मेरो पाप धुनका लागि। त्यति मात्रै होइन, त्यहाँ लेखेको छ, उहाँका चोटहरूमा हामी निको भयौँ, उहाँको चोटहरूमा तिमीहरू निको भयो भनेर बाइबलमा लेखिएको छ। यशायाको 53 अध्यायमा पवित्र बाइबलमा लेखिएको छ, उहाँका चोटहरूमा हामी निको भएका छौँ। अनि निश्चय नै हो प्रिय मित्र, यदि साँच्चै तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ, प्रभु येशू ख्रीष्टलाई जान्नु भएको छ, प्रभु येशू ख्रीष्टलाई बुझ्नु भएको छ भनेदेखि तपाईँ र मैले के गर्नुपर्छ भनेदेखि हामीले चाहिँ उहाँको निम्तोलाई स्वीकार गर्नुपर्छ। किनभने पापीहरूलाई उद्धार गर्नका लागि उहाँ आउनुभएको। अनि उहाँले भन्नुहुन्छ, आओ हे सबै बोझले दबेकाहरू हो। मत्ती, पवित्र बाइबलको मत्ती 11 अध्यायको 29 पदमा, 28 पदमा उहाँले भन्नुभयो, सबै बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि चौथो बुँदामा म तपाईँलाई के बताउन चाहन्छु भने उहाँ मानिस किन बनेर आउनुभयो भनेदेखि मानिसलाई नयाँ आशा र निश्चयता दिनका लागि उहाँ परमेश्वर मानिस बनेर आउनुभयो। नयाँ आशा र नयाँ निश्चयता दिनका लागि। त्यो चाहिँ के हो त भन्दाखेरि प्रभु येशूले भन्नुभयो, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। म परमेश्वर पिता कहाँ ठाउँ तयार पार्नका लागि जाँदैछु। यदि म गएर तिमीहरूको लागि ठाउँ तयार पारेँ भने म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लिएर जान्छु अनि तिमीहरू मसँगै हुनेछौ। म जान्छु, त्यहाँ तिमीहरू पनि हुनेछौ। त्यो नयाँ आशा हो, जिउँदो आशा हो। प्रभु येशू ख्रीष्ट फेरि आउनुहुँदैछ अनि फेरि आउँदाखेरि चाहिँ उहाँले तपाईँ र मलाई लिएर स्वर्गमा जानुहुन्छ। यदि तपाईँले प्रभु येशूलाई विश्वास गरेर तपाईँको पाप धोइएको छ भनेदेखि, प्रभु येशू मर्नु भएर, गाडिनु भएर अनि त्यस पछाडि बौरी उठ्नुभयो, 40 दिन 40 रात संसारमा बसेपछि उहाँ स्वर्ग जान लाग्नु भएको थियो। अनि स्वर्गमा जाँदै गर्नुहुँदाखेरि दुईजना स्वर्गदूतहरू आएर के भने भनेदेखि, हे गालिलका मानिसहरू हो, तिमीहरू के हेरिरहेका छौ? यही येशू जो तिमीहरूसँगबाट अहिले स्वर्गमा जानुहुँदैछ, उहाँ फेरि पनि आउनुहुन्छ। त्यो हो जिउँदो आशा।
तपाईँले कस्तो परमेश्वरलाई विश्वास गर्नुभएको छ? तपाईँले विश्वास गर्नुभएको परमेश्वर कस्तो हुनुहुन्छ? प्रिय मित्र, यदि तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ जिउँदो परमेश्वरलाई विश्वास गर्नुभएको छ अनि तपाईँको आशा जिउँदो छ। प्रभु येशूले भन्नुभयो, म फेरि आउँछु। स्वर्गदूतले भने कि येशू ख्रीष्ट फेरि आउनुहुन्छ, उहाँ निश्चय आउनुहुन्छ। जब प्रभु येशू आउनुहुन्छ, तपाईँलाई आफ्नो राज्यमा बोलाउनुहुन्छ। मत्ती 25 अध्यायमा प्रभु येशूले भन्नुभयो, हे पिताका धन्यहरू हो, तिमीहरू आओ, तिमीहरूको लागि तयारी गरेको राज्यमा तिमीहरू बास गर। परमेश्वरको राज्यमा के तपाईँ जान चाहनुहुन्छ? म त उत्सुकतासँग बाटो हेरिराखेको छु, किन त्यो दिन ढिलो आएको होला जस्तो पनि कोही बेला मलाई लाग्छ। परमेश्वरको राज्यमा जानका लागि, त्यो स्वर्गीय राज्य, वैभवले पूर्ण भएको राज्य, अनि को जान सक्छ त्यहाँ? त्यो अनन्तको राज्यमा, त्यो अनन्तको आशा लिएर को जान सक्छ? त्यही व्यक्ति जसका पापहरू धोइएका छन् अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको छ। पवित्र बाइबलको प्रकाशको 20 अध्यायको 12 पदमा, 15 पदमा एउटा जीवनको पुस्तकको कुरा गरेको छ। जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन तिनीहरू चाहिँ अधोलोकमा फ्याँकिए भनेको छ। र तपाईँ र म अधोलोकमा फ्याँकिने किसिमका हुनु हुँदैन। हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर स्वर्गमा प्रवेश गर्ने व्यक्तिहरू हुनुपर्छ। परमेश्वर किन मानिस बनेर यो धरतीमा आउनुभयो? पहिलो कुरो चाहिँ मानिस जातिप्रति उहाँको ठुलो माया छ, प्रेम छ। त्यसै कारणले गर्दा उहाँ मानिस बनेर आउनुभयो। अर्को कुरो चाहिँ मानिसहरूको उद्धार गर्नका लागि, पापबाट छुटकारा दिनका लागि उहाँ आउनुभयो। तेस्रो कुरो प्रशस्तताको जीवन दिनका लागि आउनुभयो। अनि चौथो कुरो हो कि उहाँ मानिसलाई नयाँ आशा र नयाँ भविष्य दिनका लागि आउनुभएको हो। परमेश्वरले हामीलाई यो वचनबाट आशिष दिनुहुन्छ। आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परम पवित्र परमेश्वर पिता, म आजको यो सुन्दर समयको लागि तपाईँलाई धन्यवाद दिन्छु, जुन समयमा तपाईँका मानिसहरू, लाखौँ लाख मानिसहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ। आज यदि उहाँहरूको जीवनमा त्यो शान्ति छैन, त्यो आनन्द छैन, त्यो पापबाटको छुटकाराको अनुभव छैन भनेदेखि आज नै तपाईँले अनुग्रह गरेर सहायता गर्नुहोस् र हरेक पश्चाताप गर्नेहरूलाई उनीहरूको पापबाट छुटकारा दिनुहोस्, धोइदिनुहोस् हरेकको पापलाई, अनि रोगले ग्रस्त भएकाहरूलाई रोगबाट मुक्त गरिदिनुहोस्, छुटकारा गरिदिनुहोस्। म तपाईँसँग प्रार्थना गर्दछु, त्यो अनन्तको आशा जसको निम्ति हरेक मानिस तडपिरहेको छ, त्यो स्वर्गमा प्रवेश गर्नका लागि जसको लागि हरेक मानिस प्रभुजी तडपिराखेको छ, सायद बाटो चिनेको छैन। तपाईँ प्रभु बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरो थाहा पाएर तपाईँलाई चिन्ने अनुग्रह हरेक व्यक्तिलाई दिनुहोस्। म तपाईँसँग प्रार्थना गर्दछु अनि यो वचनद्वारा तपाईँले हरेकलाई आशिष दिनुहोस्, तपाईँको महिमा हुन सकोस्। यो प्रार्थनालाई सुन्नुभएको लागि तपाईँलाई धन्यवाद छ। प्रभु येशू ख्रीष्टको नाममा आमेन। प्रिय मित्र, यो समय परमेश्वरले हामीलाई दिनुभयो अनि यदि प्रभुले समय दिनुभयो, हामीलाई बचाइराख्नुभयो भने हामी फेरि पनि अर्को कार्यक्रममा भेट्नेछौँ। तर आज म तपाईँसँग बिदा लिन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। तपाईँ प्रभुमा बढ्नुहोस्, स्वर्गको राज्यमा जानका लागि तयारी हुनुहोस्। परमेश्वरको अनुग्रह तपाईँसँग सदैव बनिरहोस्। जय मसीह।